वडा नम्बर 6 बाट दिँदै आएको चलपल सन्किन्छ केटाहरू त टाउको दाइलाई कल गर। मेरो आँखा पढिस् भने खान्छु मुजी हम्बर। दाइको चाक चाटेर म चाहिँ एक्लै भेट्न दम गर। 6 नम्बरको केटाहरू छ एकदम हरामी, हाँडी काटी जान्छ फेरि तेरै मलामी आफ्नो।
सो हामी फेरि साइकल यात्रा गर्नेवाला छौँ चाँडै, विदिन जन्माष्टमीभन्दा अगाडि नै गाइज। ल, तपाईँलाई मैले यो पनि कुरा भनिदिइसकेँ होइन। अनि हामी कहाँ जान्छौँ भन्ने कुरा चाहिँ तपाईँहरू गेस गर्नुहोला, कमेन्ट गर्नुहोला, हामी कहाँ जाने प्लान योपल्ट गर्दैछौँ भन्ने। जस एक महिनाको हाम्रो टुर हुनेवाला छ।
बाबु खेलाउँदैछु।
यस, अल राइट गाइज, सो नमस्ते गाइज, के छ तपाईँहरूको हल्लीचल्ली? I hope सबैको राम्रै छ होला, एकदम ह्याप्पिनेस छ होला। अनि मेरो लाइफमा पनि हल्का ह्याप्पिनेस नै छ। ह्याप्पिनेस नै भन्नुपर्छ, किनभने फेरि स्याडनेस भन्यो भने फेरि यो मान्छेलाई रिजन दिनुपर्छ। सो यो रिजन दिन सक्दिनँ, त्यही भएर ह्याप्पिनेस छ। आँखा छोपी नरौ भनी भन्नु पर्या छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ। मान्छेको लाइफ। ल गाइज, त्यही हो कुराकानी। अनि अपकमिङ प्लानिङहरू बन्दैछ गाइज है, फेरि साइकल राइड हुने सम्भावना एकदम बढ्दो क्रममा छ होइन। सो हामी फेरि साइकल यात्रा गर्नेवाला छौँ चाँडै, विदिन जन्माष्टमीभन्दा अगाडि नै गाइज। ल, तपाईँलाई मैले यो पनि कुरा भनिदिइसकेँ होइन। अनि हामी कहाँ जान्छौँ भन्ने कुरा चाहिँ तपाईँहरू गेस गर्नुहोला, कमेन्ट गर्नुहोला, हामी कहाँ जाने प्लान योपल्ट गर्दैछौँ भन्ने। जस एक महिनाको हाम्रो टुर हुनेवाला छ। सो एक महिनाको टुर चाहिँ हामी कहाँ गर्दैछौँ भन्ने कुराहरू चाहिँ तपाईँहरू गेस गर्नुहोला, कमेन्ट गर्नुहोला। दुई चार दिनमा त म भनि नै हाल्नेछु। सो त्यसकै लागि तयारीहरू हल्का भइरहेछ। अनि गाइज एउटा कुरा, कुनै पनि अवस्थाले है, कुनै पनि जस धेरै हुन्छ नि त माध्यम, सो कुनै पनि अवस्थाले त्यस्तो स्पोन्सर बन्न कोही इच्छुक हुनुहुन्छ भने चाहिँ कमेन्ट गर्नुहोला है। अनि हामी चाहिँ तपाईँहरूको जस एज ए बिजनेस सेल गर्न चाहनुहुन्छ भने तपाईँहरूको बिजनेसको प्रचार होइन, र अन्य तरिकाले पनि होइन, जस हामीलाई जस स्पोन्सरको खाँचो छ भनौँ, स्पोन्सरको खाँचो छ। सो कोही त्यस्तो इच्छुक हुनुहुन्छ भने चाहिँ कमेन्ट गर्नुहोला। अनि मेरो इन्स्टाग्राम र फेसबुकको चाहिँ लिङ्क होइन डिस्क्रिप्सनमा हुने गरेको छ। सो तपाईँहरूले त्यहाँबाट पनि लिङ्क गर्नुहोला। र केही साथीहरू आउनुहोस् न हौ, युट्युबबाट पनि इन्स्टाग्राममा आउनुहोस्, यसो साथी बनिदिनुहोस् होइन। अनि इन्स्टाग्राममा बाट पनि यसा युट्युबमा आएर चाहिँ ल म इन्स्टाबाट आएको भनिदिनु भयो भने, र युट्युब इन्स्टामा आएर म युट्युबबाट आएको है भनेर भनिदिनु भने खुसी लाग्छ नि त। सो त्यो कसैले पनि गर्नुभएको छैन, यसैले नराम्रो लागिरहेछ। सो गर्नुहोला है गाइज, गर्नुहोला। त्यसले जस युट्युबको साथीहरू पनि हामी इन्स्टामा कुरा गरौँ न, गफ गरौँ, कुरा गरौँ होइन, रमाइलो हुन्छ, रमाइलो गर्नुपर्छ होइन। अनि अब हाम्रो एक महिनाको राइड हुनेवाला छ गाइज, यति इन्टरटेनिङ, यति रमाइलो। अनि फेरि यस्तो गर्मी सिजन छ नि त, यस्तो गर्मी सिजनमा च्यालेन्जिङ हुन्छ क्या मान्छे कति यो समयमा होइन डेथ भइरहेछ नि त गर्मीले, धेरै गर्मीले गर्दा। सो एकदम रमाइलो हुन्छ, रमाइलो त के भन्नु, च्यालेन्जिङ हुन्छ। सो यो कुरालाई पनि हामी स्वीकार गरेर चाहिँ अगाडि बढ्ने हाम्रो प्लानिङ छ। सबै मौसममा यो कुराहरू गर्दा कस्तो के हुन्छ होइन। सो हाम्रो यसपल्टको राइड पनि तपाईँलाई विदाउट मनी नै हुनेवाला छ र साइकलमा हुनेवाला छ होइन। सो जस रमाइलो गर्नुपर्छ भन्ने हो कुरा होइन। ल त्यही हो कुराकानी भने गाइज होइन, अरू अरू भिडियोमा बोल्दै गर्नुपर्छ। अनि जस दुई चार दिन अगाडि भिडियो बनाएको छु, त्यो भिडियोलाई हेर्नु होला, इन्जोय गर्नु होला। अनि फेरि हाम्रो नेक्स्ट भिडियोमा भेट हुन्छ। अब एन्डिङ पनि यतैबाट गरिदिएँ है त गाइज, भिडियो हेर्नु मजाले होइन। अब एन्डिङ म गर्दिनँ किनभने भिडियो मैले बनाइसकेको छु, यो चाहिँ इन्ट्रो उठाएको हो। सो एन्डिङ पनि यसैलाई मानिदिनु होला, रमाइलो गर्नु होला, कमेन्ट गर्न नभुल्नु होला है त गाइज। ल टेक केयर गाइज।
गाइस, बिहानदेखि चढ्दैछु, सात आठवटा भेटिसकेको छु। हामीहरूको रुखमा।
के को रुखमा चढेको त्यो चाहिँ भनिदेऊ न।
अम्बकको, हामीहरूको अम्बकको रुखमा चढेको।
साथीहरू, मेरो कुरा सुन्नु। मैले चाहिँ बिहानदेखि अम्बक खाएँ। अब के गर्नु भन्दा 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 मैले फेरि एउटा अम्बक खाइदिएँ। यत्रो अम्बक थियो, यत्रो गाइज, त्यो पनि खाइदिएँ।
हाम्रो हेमिनी चाहिँ आज बिहानै रुको छ, पुरो गुवा गुवा रुको छ, एकदम एकदम रुको छ आज।
बिहान नि त्यो अघि भर्खर निक्लेर ल्याएको थिएँ, अनि फेरि अहिले टिप्दैछु। यस पुरा पाइएको।
ल राख राख।
यस्तो अवस्था रहेछ।
यसो राख्नु।
देशी जोगाड भइरहेछ गाइज, देशी जोगाड गर्ने लाग्नुपर्छ।
A few moments later.
Yes, alright guys, फेरि पनि तपाईँहरूलाई स्वागत छ। अनि अहिले चाहिँ म गइरहेको छु तेल पिसाउनको लागि। सो फाइनली गाइज, हाम्रो दुबीको एकदम भाइरल ऱ्यापर हामीसँग भेट भइसकेको छ होइन। यहाँ भाइरल ऱ्यापर भाइ छ
It's me mister आएको सिधै वडा नम्बर 6 बाट।
सो अब उसले हामीलाई हल्का ऱ्याप सुनाउन गइरहेछ। ल हल्का ऱ्याप सुनाइदियो तेरो। ल
ल कुन सुनाइदिनु हौ दाइ?
दिएन एउटा फ्री स्टाइल।
फ्री स्टाइल हान्दिनँ, वडा नम्बर 6 कै बारेमा हानेको।
ल ल हान्दैन हान्दैन। ल
ए वडा नम्बर 6 बाट दिँदै आएको चलपल सन्की छ केटाहरू त टाउके दाइलाई कल गर, मेरो आँखा पढिस् भने खान्छ मुजी हम्बर, दाइको चाक चाटेर म चाहिँ एक्लै भेट्न दम गर।
या
6 नम्बरको केटाहरू छ एकदम हरामी, हाँडी काटी जान्छ फेरि तेरै मलामी, आफ्नै बलमा गर्छ गर्दैन कसैको गुलामी। सास थामिसक्न ए दाइ, अरू पछि सुनाउँछु, गाह्रो भइरहेको छ अहिले, धेरै दिन पर प्र्याक्टिस गरेर क्या, त्यसैले गाह्रो भइरहेको छ।
यो ल खतरै हान्नु होइन, जस यति पनि हान्नु खतरा हो। जस हाम्रो भाइ
युट्युबमा चाहिँ छ हालेको होइन, युट्युबमा हेर्दा हुन्छ।
भन्दै तेरो च्यानलको नाम
मिस्टर आएको मेरो च्यानल, मिस्टर आएको
मिस्टर आगु। ल ल भाइको च्यानललाई पनि सबैले भिजिट गरिदिनु होला। अनि भाइहरू जस गइरहेछ हल्का घुम्न कहाँ ए खाना खाना छोला छोला म पनि जाउँ
बजारतिर छोला छोला खान। हेर्नु हेर्नु
पाउँछ
जाऊँ न।
खाइन्छ आज म उता जाँदैछु कि तेल पिसाउनलाई। ल बिस्तारै आइज ल गएको ल ल गीत सुनाइस्, धेरै खुसी लाग्यो।
ल ल दाइ, दाइ फेरि भिडियो हेर्छु नि दाइ, पुर्खे पुकार च्यानलमा।
ओके ओके हेर्दै गर्नुपर्छ। ल गाइज हामी चाहिँ एलिस अश्विनको डान्स क्लासमा आइसकेको छौँ।
हेलो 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 भन्नु।
ल हाम्रो आदित्य सर उता हुनुहुन्छ होइन, यता अनुहार देखा नि त अनुहार।
ल ल, अब क्लासेस टाइम भयो हाम्रो, अब वार्मअप टाइम। सो सबैजना आउनु, रेडी रेडी, पोजिसन लिनु पोजिसन।
ल धेरै डिस्टर्ब नगरौँ गाइस। तपाईँलाई जस्ट दुबीमा होइन, त्यस्तो दुबीमा मेरो भिडियो कतिले हेर्नुहुन्छ नि त, सो तपाईँहरू डान्स सिक्नको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने दुबी डान्स गाइस, दुबी 6 नम्बरमा छ। सिक्ने यो हो, यहाँ टिचरको नाम, कन्ट्याक्ट नम्बर यहाँ छ है त। मेरो आफ्नै भाइ हो, के गर्नुपर्छ राम्रै पऱ्यो होइन। जस तपाईँलाई इच्छा लाग्यो भने चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, नम्बर मैले त्यहाँ देखाइदिइहालेँ होइन। यस अलराइट गाइज, आज चाहिँ मेरो ब्लग लास्टमा गएर साइकलमा इन्डिङ हुने जस्तो छ है त। तपाईँलाई 4-5 दिन भइसक्यो, के लाग्छ यार, यहाँ त लागि पो आइरहेछ। 4-5 दिन भइसक्यो गाडीमा गएको छैन है, गाडी छैन अहिले मलाई नि त। अनि तपाईँलाई आज कति श्रावण 9 गते भइहाल्यो, मलाई त गते पनि थाहा थिएन त। भोलि एउटा मिटिङको लागि फोन आएको थियो, त्यो भएर मात्रै थाहा भएको कि भोलि 10 गते भनेपछि आज 9 गते हो भनेर। सो हामी चाहिँ दुबीको थाना एरियामा आइसकेको छौँ। यहाँ चाहिँ के झगडा सगडा भइरहेको छ। यो चाहिँ हाम्रो थाना हो दुबीको। अनि यो चाहिँ हनुमान मन्दिर जाने बाटो। के लागिरहेछ यार, पेन्ट च्यात्तिन्छ होला मेरो। अनि फाइनली है तपाईँलाई साइकलको फेरि हाम्रो साइकल यात्रा सुरु हुँदैछ गाइस है। खुसीको कुरा चाहिँ यतापट्टि हनुमान मन्दिर छ, सबैले ढोकिदिनु होला। अनि चाहिँ थाना पछाडिको बाटो है त गाइस, यो हाम्रो दुबी इलाका होइन, त्यसको पछाडिको बाटो। यो बाटो चाहिँ म कहिले पनि भ्लगिङ गर्दै चाहिँ हिँडेको थिइनँ, आज फर्स्ट टाइम हो यो ठाउँमा पनि हिँड्दैछु है। अनि मेन कुरा चाहिँ अब हाम्रो फेरि साइकल यात्रा हुनेवाला छ गाइज। खुसीको कुरा चाहिँ है, एक महिनाको साइकल यात्रा हुनेवाला छ। अनि कहाँ हुनेवाला छ गेस गर्नुहोस् त साथीहरू, कहाँ गर्छौँ हामी साइकल यात्रा, कहाँ हुन्छ होला भनेर गेस गर्नुहोस्, कमेन्ट गर्नुहोस् होइन, तपाईँहरूको कतिको मिल्दो रहेछ। अनि मिलेपछि म तपाईँहरूलाई स्योर गर्नेछु हो यो ठाउँ भनेर। सो हामीले प्लानिङ गरिरहेको छौँ गाइज होइन। अब हाम्रो धेरैमा धेरै जन्माष्टमीमा सम्ममा हामी निस्किसक्छौँ यात्रामा होइन। एक महिनाको हुनेवाला छ। यो चाहिँ हाम्रो दुबी हाई स्कुल, यो चाहिँ म पढेको स्कुल है, श्री सरस्वती उच्च माध्यमिक विद्यालयमा मैले एसएलसी पास गरेको यहाँ पढेर। अनि त्यसकै चाहिँ यो फिल्ड हो है, यहाँ खेल्छ केटाहरू। के छ भाइहरू? अनि यही स्कुलमा मैले पढेको गाइज है। यहाँनिर टोइलेट हुन्थ्यो पहिला नै यहाँनिर, अहिले चाहिँ 3 तलाको बिल्डिङ भइसकेको छ। यहीँ चाहिँ हामी पढ्थ्यौँ है, पढेको। यो 5 क्लास हो, यो पहिलाको 5 क्लास, 4 क्लास, 5 क्लास यो माथिको। अब अहिले चाहिँ कति छ थाहा छैन है, पढाइ छोडेपछि त गएको पनि छैन। त्यही हो गाइज है। अनि यस एक महिनाको साइकल टुर हुनेवाला छ, ओभर रमाइलो गर्नुपर्छ त्यतिखेर चाहिँ होइन। अब योपल्टको राइड चाहिँ हामी नेपालबाटै सायद गर्छौँ होइन। तपाईँलाई पूर्वदेखि पश्चिमसम्मकै हाम्रो जर्नी हुनेवाला छ। अनि नेपालमा पनि होइन हल्का देखाउनु त पऱ्यो नि होइन, नेपालको केटाले पूर्वी सुनसरीको केटाले यस्तो गर्दैछ भन्ने कुरा त देखाउनु पऱ्यो। सो त्यही भएर पनि हामी नेपालबाटै यात्रा गर्ने प्लानिङमा छौँ गाइज है। अनि यो चाहिँ अहिले म ट्याक्क तपाईँलाई इनरुवाको बाटो आइसकेँ होइन, म भित्री बाटो आएँ नि त। अनि चट्ट यो चाहिँ अब यहाँबाट इनरुवा दुबीबाट तपाईँलाई होइन इनरुवा जाने 14 किलोमिटरमा ट्याक्क पुगिन्छ इनरुवा हाइवेमा भनौँ। अनि दुबीको लागि चाहिँ जाने पनि मुख्य सडक नै यही हो। ल अब अहिले चाहिँ म जय श्रीराम भाइ। अब चाहिँ म अहिले गइरहेको छु तेल पिसाउनको लागि है। तेल चाहिँ मेरो पछाडिपट्टि तोरी छ हल्का, हेर्न सक्नुहुन्छ। यो तोरी लिएर चाहिँ सट्ट गइरहेको छु पिसाउनको लागि पर। तोरी सोरी पिसाएर आएपछि सट्ट है, अघि बिहान धान कुटाइहालेँ, सट्ट घरको खाना खानुको मजै अर्कै हुन्छ है। आफ्नो आफ्नो खेतबाट नि उब्जाएको धानको अनि यो खानु भात होइन, स्वादै अर्कै क्या। अनि घरमै आफैले बनाएको के अरे रोपेको आलु, त्यसको टेस्टै फरक क्या, यस्तो मजा आउँछ खानालाई है। कुरै नगरौँ गाइज, कुरै नगरौँ। उहाँ चाहिँ साउनी, यहाँको साउनी मिल। यो चाहिँ मेरो तोरी हो गाइस, आवाज सुनिँदै छैन होला। अनि यता हल्का चिउरा पनि पिसाउने, हामी चिउरा पनि यहीँ कुटाउन ल्याउँछौँ। चिउरा चाहिँ यसरी कुटाइन्छ है। लास्टै गर्मी छ। फेरि आजको मेरो भिडियो हेरेर यो म्याजिक चलाउन छोडेर यो के कुटानी पिसानी मात्रै भिडियो देखाउँछ भनेर नसोच्नु होला। अब घर बसेको छु, के गर्नु, घरको काम गर्नै पर्छ। अनि त्यही भएर चाहिँ घरको काम गर्दाखेरि चाहिँ त्यो पनि देखाउन भनेर, किनभने मेरो भिडियोमा कति साथीहरूले कमेन्ट गर्नुभएको थियो क्या, त्यो घरको कुराहरू हेराउँदा खुसी मिल्छ। अब विदेश गएकोलाई त त्यही हो नि त। अब घरमा काम गरिरहेको मान्छेहरू विदेश गएर होइन एक्कासी अर्का काम मात्र गरिरहेको हुन्छ, अनि घरको कुराहरू पनि हेराउँदा हल्का खुसी मिल्छ नि त, त्यो मलाई पनि थाहा छ। त्यही भएर अनि तपाईँहरूको लागि स्पेसल है यो, विदेश बस्ने साथीहरूको लागि यो मुमेन्टहरू देखाइरहेको छु है त।
A few moments later.
ल हेर्नुहोस् त गाइस, चटपटे रहेछ। 9 बजे राति मान्छेले चटपटे खान्छ, तर यो मान्छेले खान्छ। यहाँ हेर्नु, चटपटे आफै बनाएर खाने अरे। मैले रिसले बनाइन, 9 बजे खाना खान्छ भने चटपटे खान्छ। के काट्नुहुन्छ है? वाउ, चटपटे।
चटपटे टट्टा।
मेरो।
के?
उर्मी, हात कटो, छिटो आउनु।
मामु, हात कटो।
मैले झुट बोले, मैले झुट बोले।
अश्विनले भन्छ पहिला मैले दुध बोले।
ल, अब के हाल्ने उर्मी यसमा?
यो सामानहरू हाम्रो उयो खालि यहीँ छ।
हालिसक्यो।
ए, हालिसक्नु भयो। यसमा ऊ हाल्ने होला, चाट मसला हाल्नुभयो।
कहाँबाट ल्याउनु?
छ त।
ल्याउ त।
गाइज, हामीहरूको चटपटे चाहिँ यहाँ बनेर रेडी छ।
एक गाँस मेरो, एक गाँस ड्याडीको, अनि एक गाँस तपाईँको।
एक गाँस अश्विनले चाखेर हेर्दैछ कस्तो छ।
चमच ल्याउनु, चमच ल्याउ। ल गाइज, अब चेक गर्दैछु कस्तो भएको छ।
महाराजा चर्चामा छ एकदम, मैले हेरेको छु।
बा, अम्बानीको बिहे नि कसरी धुमधामले मनाएको थियो अम्बानीको छोरोको, अनन्त अम्बानी।
कत्रो चमच ल्याएको?
त्यो पनि अम्बानी जस्तो मिठो थियो।
ल राख, म खाएर भोलि।
सबतिर अनन्त अम्बानीको नि चर्चा नि बिहेको बाद सबतिर युट्युबमा फैलिएको छ।
आऊ। आऊ न।
बच्चा लिएर आएको छ।
खान्न? बडा मिठो छ गाइस, बडा मिठो। आऊ न। सो फाइनली गाइज, अब आजको मेरो डिनर भइरहेछ है। अब ट्याक्क तपाईँलाई यो चाहिँ आफ्नै खेतमा उब्जाएको आलु, जुन कि अघि मैले पिसाएको, बोल्दा पनि बोल्दा पनि मुखमा थुकाइरहेछ यार। सो अघि पिसाएको तेलले बनाएको यो करेला र आलुको यो लतबत, अनि आँपको अचार, अनि आफ्नै खेतको गहुँबाट बनेको रोटी, अनि आफ्नै खेतको चामल। सो म अब खाँदैछु है। अनि हाम्रो अश्विन एलिस पनि छ। अश्विन चाहिँ कता गयो थाहा छैन।
बाबु खेलाउँदैछ।
बडा टेस्टी छ गाइज, बयान गर्न सक्दिनँ। यसको जुन मिठाई छ नि, मिठो,